कपिलवस्तुको तौलिहवा स्थित नारी शिल्पकला केन्द्रलाई कपिलवस्तु नगरपालिका वडा नम्बर 1 ले 7वटा सिलाइ मेसिन प्रदान गरेको छ। केन्द्रको माग अनुसार वडाले सोनी कम्पनीको 7 सिलाइ मेसिन प्रदान गरेको हो। सिलाइ मेसिन वडा अध्यक्ष जाहिद खाँले केन्द्रका उपाध्यक्ष जुनु शाहीलाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा वडा अध्यक्ष खाँले विगत 4 दशक बढी समयदेखि तौलिहवा क्षेत्रमा केन्द्रले महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिँदै आय आर्जनमा अग्रसर गराएको बताउनुभयो। उहाँले यस भेगका विपन्न, मधेसी, मुस्लिम र हिंसा पीडित महिलाहरूलाई समेत तालिम दिई आय आर्जनमा समेत अग्रसर गराउन केन्द्रले सहयोग भूमिका खेलेको बताउनुभयो। उहाँले आफ्नो वडाले केन्द्रले सञ्चालन गर्दै आएको विभिन्न सिपमूलक तालिममा आफ्नो पनि सहकारी रहने बताउनुभयो। उहाँले आफ्नो वर्षको बजेटमा केन्द्रका लागि थप बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा केन्द्रकी उपाध्यक्ष शाहीले महिलाहरूको सिप विकास गरेर केन्द्रले आय आर्जनतर्फ लाग्न प्रेरित गरेको बताउनुभयो। उहाँले महिलाहरूको सिप विकासमा लामो समयदेखि काम गर्दै आएको केन्द्रलाई पालिका, वडा, प्रदेश र संघले समेत सहयोग गर्न आग्रह गर्नुभयो। अहिले केन्द्रमा सिटिभिटीको 3 महिने सिलाइ कटाई र ब्युटिसियन सहित अन्य तालिमहरू समेत सञ्चालन भइरहेको छ। सो अवसरमा केन्द्रकी पूर्व अध्यक्ष माधुरी श्रेष्ठले केन्द्रले तालिम दिएको धेरै महिलाहरू अहिले आफ्नै पसल खोलेर आय आर्जनमा अग्रसर रहेको बताउनुभयो। उहाँले केन्द्रलाई आर्थिक र भौतिक रूपमा सम्पन्न गराउन सबैले साथ दिनुपर्ने बताउनुभयो। हस्तान्तरण कार्यक्रममा सिलाइ कटाई प्रशिक्षकका इन्दिरा गुरुङ, ब्युटिसियनकी प्रशिक्षक लक्ष्मी श्रेष्ठ कार्की लगायतको सहभागिता रहेको थियो। गत वर्ष यही नगरपालिकाले वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गोइरेले समेत 8वटा सिलाइ मेसिन केन्द्रलाई प्रदान गर्नुभएको थियो।